क्षमताको बीचमा मेल हुन सक्दैन। आवश्यकता र क्षमताको बीचमा एकै ठाउँमा उभिएर बोध गर्ने कुरामा कमी हुन सक्छ। तर यो राज्य, अहिलेको सरकार, राजनीतिक नेतृत्वले के ठान्छ भने कला, साहित्य, संस्कृति भनेको हाम्रो मुलुकलाई समृद्ध बनाउने यो मांसपेशीको रूपमा रहेको पक्ष हो। यो पोलिटिक्स त, राजनीति त स्केलेटन मात्रै हो। स्केलेटनमा यो चाहिँ आफै सुन्दर हुँदैन, तर स्केलेटन चाहिन्छ। त्यही स्केलेटनमा विज्ञताको मांसपेशी भर्न सकियो भने मात्रै समृद्धिको सुन्दर तस्बिर बनाउन सकिन्छ। हामी समृद्धिको सुन्दर तस्बिर बनाउनुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारणले कलाको लागि, कलाकारको लागि, साहित्यको लागि, संस्कृतिको लागि हामी इमान्दारीका साथ पहल गर्छौँ, प्रयत्न गर्छौँ। कहीँ कतै व्यवहारमा तलमाथि परेको हुनसक्छ, ध्यान नपुगेको पनि हुनसक्छ, ओझेलमा परेको पनि हुनसक्छ, कहिलेकाहीँ त्यति मात्रै होइन, अन्यथा पनि भएको हुनसक्छ। म त्यसका लागि पनि क्षमा चाहन्छु। तर हाम्रो आशय, हाम्रो मनसाय जे हो जस्ताको तस्तै बुझ्नुपर्छ भन्ने मेरो आग्रह हो।
अनि मैले यहाँबाट
हामी कला, साहित्य, संस्कृतिलाई वास्तवमा राज्यको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा, पोलिटिक्सको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा बुझ्दछौँ। त्यसकारणले तपाईँहरूको बारेमा धेरै कुराहरू हुन नसकेका होलान्, तर एउटा कुरा बुझ्नुपर्छ, हामीले केही त गरेका छौँ, केही त गर्न खोज्दैछौँ, केही त गर्नुपर्छ भनेर अठोट र सङ्कल्प गर्दैछौँ, केही त गर्नुपर्छ भनेर सपना त देख्दैछौँ। यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ भन्ने मेरो आग्रह हो। यदि हामीले नकारात्मक कुराहरू जो भएका पनि छन् होला, त्यसलाई मात्रै चर्चा गरियो भने न्याय हुँदैन, त्यो यथार्थसङ्गत कुरा हुँदैन। त्यसकारणले मेरो अनुरोध के हो भने अहिलेको सरकार वास्तवमा मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउनको लागि सङ्कल्पबद्ध छ। त्यसको लागि मैले भने पोलिटिक्सको मात्रै कुरो होइन, त्यो त केवल स्केलेटन हो, तर विज्ञता, कला, साहित्य, संस्कृति त्यो स्केलेटनमा भरिने मांसपेशी जस्तो हो, जसले सुन्दर बनाउँछ। हो, हामी त्यो पक्षमा छौँ। त्यसकारणले आज जुन तपाईँहरूले यो आयोजना गर्नुभएको छ, मलाई भन्नुहुन्छ भने म राजनीतिक जीवन बिताउँदै आएको मान्छे, म मेरो जिन्दगीलाई के ठान्छु भने खैरो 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 हुँदै गएको मेरो जिन्दगी हो, तर म जिन्दगीको रङ हरियो हुन्छ भन्ने बुझ्छु। त्यो जिन्दगीको हरियो रङलाई कला, साहित्य, संस्कृतिले प्रतिनिधित्व गर्छ। म त्यसमा लोभिन्छु र मेरो खैरो जिन्दगीलाई वास्तवमा हरियो हरियो बनाउनुपर्छ, त्यसको सन्निकट पुर्याउनुपर्छ भन्ने पनि म ठान्छु। त्यसकारणले यहाँहरूसित मेरो आग्रह के हो भने बरु यहाँहरू चलचित्र विकास बोर्डका अध्यक्षज्यू हुनुहुन्छ, अरू साहित्य संस्कृति फाँटमा योगदान गर्ने, नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ। म तपाईँहरूको यो सभामा भन्न चाहन्छु, यदि कहीँ कतै त्यस्तो केही कुराहरू छन् भने राज्यले कतिपय कुरा मेलो नपाएको हुनसक्छ, थाहा नपाएको हुनसक्छ, राज्यले थाहा पाउनुपर्छ भनेर हाम्रो आग्रह हुनसक्छ, तर त्यो राज्यलाई बुझ्ने बनाउने यहाँहरूको कर्तव्य हो।
यहाँ भइरहेछ क्या, खिच न तिमी, यहाँ भइरहेछ।
यहाँहरूले घचघच्याउनुपर्छ, बुझाउनुपर्छ र वास्तवमा यहाँ ध्यान पुगेको छैन भनेर कहिलेकाहीँ त अलिकति घोच्नु पनि पर्छ, अनि मात्रै बुझ्न सकिन्छ।
मोबाइल भिडियो चल्छ नि त बेला बेला।
त्यसकारणले मैले के भन्न खोजेको भने यो सङ्गठन, यो संस्था, यो आन्दोलन हो, यसलाई प्रतिनिधित्व गर्ने साथीहरूले वास्तवमा आफ्ना कुराहरू, आफ्ना समस्याहरू, ती कुराहरूलाई ठिक ढङ्गले प्रस्तुत पनि गर्नुपर्छ। यो मैले तपाईँहरूको लागि भनेको होइन, म मेरो लागि, सरकारको लागि, राजनीतिक नेतृत्वको लागि यो जरुरी छ भनेर मैले आग्रह गर्न चाहेको हो। तपाईँहरूले त्यो गरिदिनु भयो भने राजनीतिक नेतृत्वको लागि त्यो ठुलो सहयोग पुग्छ। म यो आग्रह गर्न चाहन्छु। वास्तवमा एउटा प्रसङ्ग, भुवन दिदी गइहाल्नु भएको छैन, मेरो पहिलो मन परेको नायिका उहाँ, अरू नायिकाहरूले अन्यथा नठान्नु होला।
म भर्खर भर्खर विद्यार्थी थिएँ, भर्खर म स्कुली जीवन सक्न लाग्दै थिएँ। सिनेमा हेर्ने संयोग जुर्यो। मैले भुवन चन्द, भुवन थापाजीलाई पहिलोपटक देखेँ। उहाँको अभिनय, विषयवस्तु, उहाँको गीत, उहाँको भाव साँच्चै भन्नुहुन्छ भने मेरो त्यो किशोर मस्तिष्कमा कहिले कहिले नबिर्सिने छाप छोड्यो। म अहिले पनि उहाँलाई सम्मान गर्छु। वास्तवमा म पढाइमा आवश्यकता त पर्दैन, तर एउटा भन्नै पर्छ, म पढाइमा मेरो कलेजको म उम्दा मान्छे, क्लासको त म टपर। म यति हुँदाहुँदै पनि सिनेमाप्रति मोहित हुने मान्छे, नायकहरू नायिकाहरू अभिनयप्रति बडा मोहित हुने मान्छे। अनि एउटा यस्तो उमेर हुन्छ, जे राम्रो देख्यो, जता राम्रो देख्यो त्यतै जाउँ जाउँ लाग्ने, त्यतै सहभागी हौँ हौँ जस्तो लाग्ने यस्तो स्थिति पनि रह्यो। साँच्चै भनौँ, मैले त एकपटक रिजल्ट आयो, म प्रथम श्रेणीमा पास भएको छु, कतिपय साथीहरू पास भएनन्। साथीहरूको उलामलामा लागेर कलाकार बन्नुपर्छ भनेर देश छोडेर बाहिर पनि गएँ म, तर वास्तवमा बिच बाटोबाट फिरेँ। मैले यो कुरा किन भनेको भने यो कला भन्ने चिज वास्तवमा मान्छेभित्रको मान्छेलाई खोतल्छ।
यहीँ बस।
त्यसले वास्तवमा त्यस बेला मलाई आफूभित्रको मान्छेलाई खोतलेको थियो कलाले। त्यस कारणले मैले के भन्न चाहन्छु तपाईँहरूलाई भने, हामी सबैले मिलेर गर्ने हो। यो ठाउँसम्म आज हामी आएका छौँ, अझै गर्न कति बाँकी छ, यो हामीले गर्ने हो, अरू कसैले होइन। कुनै पार्टी, कुनै नेता, कुनै मन्त्री विशेषले मात्रै गरेन भनेर त्यसरी मात्रै भन्न उचित हुँदैन। म भन्न चाहन्छु, हामी जो जो जहाँ जहाँ छौँ त्यो आफ्नो ठाउँबाट उठ्नुपर्छ र गर्नुपर्छ। र तपाईँ हामीले यसरी गऱ्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। मैले भुवन दिदी नायिकाको कुरा गरेँ, अरू नायिकाहरूको नाम नलिँदा अन्यथा नहुनुहोला। वसुन्धरा दिदी हाँस्दै हुनुहुन्छ, उहाँ त्यत्तिकै एउटा खास विधामा एकदम प्रभावकारी भूमिका खेल्ने नायिका हुनुहुन्छ। अब करिश्माजीको त भन्नै परेन, हाम्रो मल्लजीको कुरा भन्नै परेन, अरू यहाँ रेजिनालाई नाम नलिँदा फेरि भएन। अरू साथीहरू यहाँ हुनुहुन्छ, गइसक्नुभयो, रेखाजी गइसक्नुभयो। त्यस कारणले मैले चाहिँ हिजो आमा हेरेको थिएँ, अहिले सुस्मिता खड्काको बुलबुलको विज्ञापन हेर्दैछु।
स्वस्तिमा।
वास्तवमा यी सबै सुस्मिता खड्का, प्रतिभा खड्काज्यू, स्वस्तिमा खड्का मिलाए नाम तलबितल भयो। त्यस कारणले उहाँको यो बुलबुलको अहिले यसो विज्ञापन हेर्छु, मैले यसो मौका परेर छासछुस हेर्ने गर्छु, राम्रो छ। त्यस कारणले तपाईँहरू जो नवदुर्गाको रूपमा आज सम्मानित हुनुभयो, मेरो लागि कस्तो संयोग भने मैले तपाईँहरू जस्तो सम्मानित व्यक्तित्वलाई सम्मान गर्ने अवसर पाएँ।
इन्टरभ्यू लागि।
आयोजक साथीहरूले मलाई बोलाउनु भयो, म अत्यन्त खुसी छु। आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू नवदुर्गा नवदुर्गा भएरै रहिरहनुहोस्, तपाईँहरूको प्रतिभा कहिल्यै कहिले कहिले नओइल्याओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।